So hello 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 guys, welcome back to my new video होइन। 12-15 दिनपछि भ्लग बनाएको होइन, धेरै पछि भयो, लङ टाइम भयो यो चाहिँ। अहिले चाहिँ म बुटोलतिर ठ्याक्क झोलासोला प्याक गरेर चाहिँ बुटोलतिर हिँडेको छु गर्मी खानालाई। बुटोलबाट आउँदाखेरि पनि भ्लग बनाउँछु भनेको, अब बनाउनै पाइएन, हतार हतारमा आइयो होइन। यता आएर पनि त्यस्तै त्यस्तै बिजी बिजी भयो। अब चाहिँ म सुरुमा मिन्टो घर जान्छु। मिन्टो घर गएर चाहिँ यहाँ केही छोड्न छ मिन्टो घरमा सामान, त्यसपछि मिन्टोसँग भेट भएर चाहिँ डाइरेक्ट म अब बुटोलको लागि निक्लिन्छु है त। अब बाटोमा के कस्तो हुन्छ भनेर चाहिँ हेर्नको लागि भ्लगमा बस्नु होला। बाई बाई गाइज, डाइरेक्ट अब मिन्टो कहाँ गएर गाइज अब जुस बन्दैछ होइन, जुस खासी चाहिँ डाइरेक्ट बुटोल मेरो बाइकमा। सिटमा के राखिदियो के राखिदियो यार मिन्टोले यार। अझै डाइरेक्ट अब आर्य भन्ज्याङ गएर है त। ल है त गाइज, अहिले चाहिँ म रामदी आइसकेको छु होइन। यो चाहिँ ट्याक्कै यो ठाउँमा चाहिँ अलि 50-60 वर्षपछि नै आउनुपर्छ, त्योभन्दा छिटो आउनु हुँदैन। त्यहाँबाट अहिले चाहिँ नयाँ पुल बन्दै रहेछ, यो चाहिँ पुरानो पुल भइहाल्यो। अब नयाँ पुलमा नि कहिलेबाट हिँड्न पाइन्छ हेरौँ होइन, कस्तो हुन्छ नयाँ पुल पनि। जे होस् अहिले त बलियै बनायो होला यार, लास्टै यो हेर हेर्दै अलि बलियो जस्तो छ। पुरानो पुल नै राम्रै छ होइन, तर अलि हल्लिँदो रहेछ है पुरानो पुल चाहिँ। अब चाहिँ डाइरेक्ट म आर्य भन्ज्याङतिर गएर चाहिँ भेट्छु है त गाइज। सो गाइज, अहिले चाहिँ म हाम्रो आर्य भन्ज्याङतिर चाहिँ आइसकेको छु। यो चाहिँ मेरो बाइक होइन, यो चाहिँ मिन्टोको कलाकारी चाहिँ यो स्टिकरहरू सब भ्याएपछि यस्तो पनि मेरो सिटमा टाँसिदियो, त्यही पनि राम्रै देख्यो, त्यही पनि राम्रै देखिरहेको होइन, त्यो हटाएको होइन। अहिले चाहिँ बाइक अलिअलि चाहिँ अलिअलि होइन बाबु, धेरै अलिअलि तात्यो रहेछ। अलि मोबिल पनि कम छ कि, मोबिल हाल्न नै पैसा छैन होइन, बुटोलै गएर हाल्छु भनेको मोबिल चाहिँ। त्यही भएर मोबिल चाहिँ बुटोल गएर हाल्छु, मोबिल नभएर नि होला बढी तातेको चाहिँ बाइक। अब चाहिँ आर्य भन्ज्याङ गएर त्यहाँ एउटा होटलमा यसो रेडबुल खानु पऱ्यो गाइस, इनर्जी बढाउनु पऱ्यो। एक्सट्रिम चाहिँ खानु हुँदैन होइन, त्यो आफ्नो मनमा लागेको कुरा। एक्सट्रिम चाहिँ अलि नराम्रै हुँदो रहेछ, त्यही भएर रेडबुल खान्छु एउटा। रेडबुल खाएर चाहिँ डाइरेक्ट म कता हुन्छ हेरौँ, बटुक पनि किन्नु पर्ला, आन्टीलाई लगिदिनु पर्ला बटुक चाहिँ। बाइक चाहिँ यस्तो रहेको छ एकदम स्टिकरहरू अब फेरि यहाँ टाल्नु छ, यो स्टिकरहरू पुरानो भइसक्यो होइन, यति अलिअलि त टालिसक्यो। यो पनि टाल्यो आज होइन, अलिअलि टाल्नु छ स्टिकर पनि, यहाँ पनि टाल्छु यो यसको उतापट्टि, त्यहाँबाट अलिअलि स्टिकर पनि टाल्नु हो हल्का राम्रो बनाउने क्या त नि, आफू चलाउने बाइक राम्रै देख्नु पऱ्यो नि, त्यस्तो रोक्दा पनि ओहो हुने हाले हुनु पऱ्यो। त्यसपछि ब्रेक सु चाहिँ फेरेको थिएँ मैले, ओरिजिनल ब्रेक सु हालेको बुटोला होइन, ओरिजिनल हाल्दै चाहिँ 650 कि 700मा हालिदिएको, यस्तो बवाल हालिदियो, मतलब जे होस् राम्रोवाला हाल्दो रहेछ कि ब्रेक चाहिँ यस्तो मक्खन लाखा कि। ब्रेक चाहिँ पहिला छुने बित्तिकै लिर्किने क्यार्ने हुन्थ्यो होइन, अहिले चाहिँ एकदम स्मुथ लाखा, कराउने आवाज सावाज केही पनि छ्याक्क छ। पछाडिको ब्रेकहरूमा चाहिँ पहिला लास्टै कराएको थियो कि, आवाजहरू चाहिँ लास्टै आउँथ्यो। अब चाहिँ डाइरेक्ट रेडबुल खाँदा फेरि भेट्नु पर्ला, त्यसपछि चाहिँ डाइरेक्ट बुटोलै हुन्छु होला म चाहिँ है त। हेर्दै गर्नु है त भ्लग चाहिँ। अझै डाइरेक्ट हिँड्यौँ हामी, ल है ल, कुदा भाइ कुदा बाइक। अब चाहिँ डाइरेक्ट बुटोलतिरै इनर्जी बढाइसकेपछि डाइरेक्ट म बुटोलै बिचमा रोक्दिनँ, कतै नास्ता सास्ता खान, भात खाएर हिँडेको घरबाट। अनि उखुको जुस पनि 2 गिलास खाएँ मैले। त्यसपछि अब एउटा रेडबुल खाएपछि नफुक्छ इनर्जी पनि, चाहिँदै चाहिँदैन, त्यही पनि खान मन लागेर रेडबुल चाहिँ। अब डाइरेक्ट बुटोल गएपछि है त। तपाईँ गाइज, फाइनल गाइजमा आर्य भन्ज्याङ आइसक्यो होइन। यो चाहिँ नयाँ जुस रहेछ, किबु किबु भन्ने खै चाप चाइनिज हो कि जापानिज साला, यो रक्सी त होइन हो, होइन होइन, के छ नि यार, 8.4% रहेछ। जस अब चाहिँ यही खाएर चाहिँ डाइरेक्ट अब बुटोलतिर जानु पर्ला होइन। ए गर्मी यार। अब चाहिँ बाटोमा चाहिँ मैले बटुक किन्न पर्ने हुन्छ, बटुक किनेपछि चाहिँ डाइरेक्ट बुटोलतिरै भेट हुन्छु होला है त गाइज। अब डाइरेक्ट म बुटोल पुगेपछि चाहिँ भ्लग बनाउँछु है त, अङ्कलकोमा पुगेपछि। अहिले चाहिँ भ्यू चाहिँ यस्तो छ ट्याक्क, यता ठ्याक्कै यो ओ त्यो अलिअलि घरहरू देख्नुभयो होला, त्यो चाहिँ आर्य भन्ज्याङ हो, ठ्याक्कै यो घुम्तीमै पर्छ कि यो होटल चाहिँ। लभली भ्यू होइन, ट्याक्कै यो बिना अधुरो भयो कि यो चाहिँ इनर्जी ड्रिङ्क चाहिँ अब चाहिँ पुरो भइसकेको छ। त्यसपछि चट्ट लगाएर भ्यू देखिन्छ, पङ्खा चलाएर मस्त बसिरहेको छु, शीतलै छ यहाँ चाहिँ, त्यस्तो गरम पनि छैन। अब क्यामेरा चाहिँ डाइरेक्ट बुटवल गएर है त गाइज। चाहिँ फाइनल तानसिङमा आइसकेँ होइन, पाल्पा तानसिङतिर। यो चाहिँ रोड चाहिँ बवाल रहेछ यताको होइन। ओ उहाँ चाहिँ हाम्रो तानसिङ लेखेको चाहिँ हो, देख्न सक्नुहुन्छ। अझै म फर्किसकेको छु, फर्किसकेको होइन, जाँदैछु गाइज होइन। आँखा चाहिँ एकदम पोले मेरो गर्मीले धुलोले। चस्मा चाहिँ वालिङमै किन्नु पर्ने रहेछ, गल्ती भयो। पहिलाको एउटा चस्मा भाँचियो, एउटा सङ्गीतले दिएको थिएँ त्यो पनि भाँचियो, सुपर ग्लु जमाएर लगाएको थिएँ त्यो पनि भाँचियो। त्यसपछि नयाँ चस्मा किनेँ, नयाँ पनि हराएकै, चस्मै हराएको हराइ भयो, चस्माले ऋण लाउने भयो। अब चाहिँ म कतै गएर चाहिँ चस्मा किनेर बल्ल चाहिँ म बल्ल बुटवल जान्छु, नत्र भने बुटवल गएर पनि किन्छु गाइज। यो आँखै हेर्न नसकिने गर्मी हो, लास्टै गाह्रो हुँदैछ। डाइरेक्ट बुटवल गएर है त गाइज। यो हो तानसिङको ब्युटी हो त।